समयको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। आज भाद्र 24 गते श्रद्धेय जननेता बीपी कोइरालाको 111औं जन्मदिवसको अवसर पनि हो। त्यस अवसरमा म प्रति हार्दिक हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। बीपी कोइराला यथार्थमा जननेता हुनुहुन्थ्यो। बीपी कोइरालाले पार्टी नेपाली कङ्ग्रेस स्थापना गर्नुभयो भनेर मात्रै होइन, नेपाली कङ्ग्रेसको प्रजातन्त्रमा समाजवादको सैद्धान्तिक आयाम थप्नुभयो भनेर मात्रै होइन, उहाँले जुन 7 सालको क्रान्तिको नेतृत्व गरेर जहानीय राणा शासनको अन्त गर्दै प्रजातन्त्रको पुनर्स्थापना, बहुदलीय व्यवस्था र मानव अधिकारको एउटा चाहिँ जग बसाल्नुभयो, त्यो लगायतका उहाँहरूका थुप्रो योगदान भएको हुनाले म आजको दिनमा उहाँप्रति हार्दिक हार्दिक पुनः श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय, गत असार 25 गतेको भीषण बाढीले उदयपुरको तिलजुगा नगरपालिका वार्ड नम्बर 15 साबिकको खाबु भन्ने गाविस अहिले वार्ड नम्बर 15 का करिब करिब 150 घर परिवारको बिचली भएको म अस्ति भर्खर आफै जिल्लामा गएर हेरेँ। करिब 38 घर परिवारलाई तुरुन्तै त्यहाँबाट पुनर्स्थापना गर्नुपर्ने आवश्यकता छ भनेदेखि अब दीर्घकालीन या मध्यकालीन योजनामा करिब 150 मानिसहरूलाई त्यहाँ तत्कालै त्यो खामु भन्ने गाउँबाट उहाँहरूलाई अन्त स्थापना गर्नुपर्ने छ। त्यस्तै गरेर सोही दिनको बाढीले बेलुका नगरपालिका वार्ड नम्बर 1 को भौडी भन्ने ठाउँमा पनि तिलजुगा नदी र भौडी नदीले पुर्याएको क्षतिको कारण धेरै घरबार चाहिँ विस्थापित गरेको छ, भगाएको छ, मानिसहरूको बिचली छ। त म आज यस अवसरमा सामान्य सभामुख महोदय मार्फत प्रधानमन्त्रीजी, सम्बन्धित मन्त्री, गृहमन्त्रीजी र त्यस अन्तर्गतका निकायहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु कि जनताको यस्ता आवश्यकताप्रति अत्यन्त चिन्तित र संवेदनशील भएर यथाशीघ्र के गर्न सकिन्छ त्यो काम गर्नको लागि म हार्दिक हार्दिक सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। जनताको संवेदनशीलताप्रति सरकार उदासीन भयो भने अहिले हामीले देखिरहेको छौँ जनतामा भएको व्यापक निराशा र विद्रोहको चरणमा पुगिसकेको जनतालाई अब यस प्रकारले हामीले राहत दिने व्यवस्था गर्न सकेन।